स्थानीय तहमा आएको बजेटलाई यदि मैले लिएँ भने म त्यहाँ गएको के अर्थ? म त त्यो बेकार, बरु म भनौँ न त्यो के गरेर मरे पनि हुन्छ कि त्यस्तो यहाँ त्यहाँ गएको।
एक करोड भ्रष्टाचार गर्नु न तपाईँ त्यो भए।
मलाई त्यो चाहिएको पनि छैन। कहिले कुर्सीको लागि तानातान गर्ने, कहिले चाहिँ कसलाई त्यहाँ नियुक्ति गर्ने रे होइन। राजनीतिक नियुक्ति गर्दाखेरि चाहिँ मेरो नाता, मेरो आफन्त, मेरो भाइ, मेरो बहिनी, मेरो साला, मेरो साली भन्ने भनौँ न सम्धि होइन।
सम्धि।
अहिले सम्धि प्रकरण। हामी कुन लाइन? हामी त नेकपा लाइन हो होइन। हामी त यो लाइन त्यो लाइन व्यक्तिको पछि लाग्ने होइन, हामी त सिद्धान्तको पछि लाग्ने।
पार्टीको पछि हो बरु।
जुन चाहिँ पार्टी, जुन पार्टी चाहिँ विधिले चल्छ, सिद्धान्तमा चल्छ, जुन आफ्नो एउटा आफ्नो प्रक्रियामा चल्छ होइन, त्यसलाई मान्ने हो हामी त। हे आजकल मेरो के बस्यो बानी, पढाइतिर छ्यापैमा नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने। उम्मेदवारी दर्ता गर्ने, नोमिनेसन दर्ता गर्ने दिनमा चाहिँ मेरो उमेर कति थियो भन्दा 21 वर्ष पुरा भएर 5 महिना 19 दिन कति भएको थियो होइन।
हो।
म जसरी हुन्छ मेरो आफ्नो हिसाबले म समाजसेवा गर्छु र मेरो चाहिँ काम चाहिँ त्यसरी नै अगाडि बढ्छ भनेर भन्थेँ, तर त्यो अहिले चाहिँ त्यही हुँदैछ। चुनावको अभियानमा हिँडिरहँदाखेरि चाहिँ म एकदम अहिलेभन्दा अझ झन् म धेरै सानै थिएँ क्या, एकदमै सानै थिएँ।
सानै हो।
अहिले प्रायः सबैजनाले ल यस्तो सानो मान्छे, अनि त्यो पनि केटी मान्छे, अनि भोलि जस्तै हामीले भोट दिएर उ गऱ्यो भने त ऊ बे गरेर अन्त गइहाल्छ होइन, हाम्रो पद लान्छ, अनि यस्तो मान्छेले किन उ गर्ने र भन्ने केही मान्छेको त्यस्तो पनि थियो।
हो। सिर्जनाजी, स्वागत छ सुनौलो नेपालमा हजुरलाई पहिलोपटक।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
रसुवा जिल्लाको गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ होइन?
नमस्कार, म सिर्जना लामा, नौकुण्ड गाउँपालिका, रसुवा जिल्ला। रसुवा जिल्ला चाहिँ हिमाली भेग बुझिन्छ भन्दा पनि हिमाली जिल्ला नै हो होइन।
भेगै हो। गोसाइकुण्ड भएको जिल्ला।
जुन गोसाइकुण्ड जिल्ला, के अरे गोसाइकुण्ड भएको जिल्ला, लाङटाङ हिमाल भएको जिल्ला होइन। त्यसमा चाहिँ जस्तै रसुवा जिल्लालाई पुरैलाई चाहिँ दुर्गम मानिन्न, तर रसुवा जिल्लाको नौकुण्ड गाउँपालिकालाई चाहिँ अलिकति दुर्गमको रूपमा हेरिन्छ होइन।
जुन जब जहाँ चाहिँ तपाईँ उपाध्यक्ष भएर
जहाँ चाहिँ म अहिले उपाध्यक्ष छु पहिला।
निर्वाचित हुनुभएर त्यहाँ कार्यरत हुनुहुन्छ।
हजुर, त्यहाँ चाहिँ पहिला जस्तै कस्तो हुन्थ्यो भने रसुवा जिल्लाको सदरमुकामभन्दा चाहिँ अलिकति भित्रको गाविसहरू थियो होइन, 3वटा गाविस मिलेर बनेको हाम्रो गाउँपालिका। अनि त्यो गाविसलाई चाहिँ अलिकति विकासको हिसाबले होइन, हरेक हिसाबले चाहिँ पछाडि पारिएको रहेछ, परेको भन्दा नि पारिएको रहेछ क्या। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति दुर्गम बनियो, तर अहिले चाहिँ त्यस्तो खासै छैन। अहिले हामीले बुझ्दाखेरि चाहिँ जस्तै बरु धुन्चे जानलाई काठमाडौँबाट धुन्चे जान भनौँ न 9 घन्टा 10 घन्टा लाग्छ भने हाम्रोमा 5-6 घन्टामै पुगिन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यस्तो दुर्गम नै चाहिँ भनिन्न।
बाटोहरूको सुविधा राम्रो छ।
यस्तो छ, बाटो चाहिँ अब पिच चाहिँ भएको छैन। हाइवेबाट अहिले जुन गाउँपालिकासम्म जाने बाटो चाहिँ अहिले प्रदेश सरकारबाट जुन बहुवर्षीय आयोजनामा परेर ठेक्का लाएर पनि काम भइराखेको छ। जे होस् कच्ची बाटो भए पनि त्यस्तो एकदमै हिँड्नै नसक्ने खालको बाटो छैन, सकिन्छ अहिले।
जस्तै यस्तो चर्चा भयो कि सिर्जना लामा हजुर हुनुहुन्छ होइन, त्यो गाउँपालिकाको उपाध्यक्ष, अर्को सिर्जना तामाङ एउटै नाम गरेकी हुनुहुन्छ, हाम्रो सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको उपाध्यक्ष नै हुनुहुँदो रहेछ।
हजुर। हजुर हजुर
उहाँसँग हामीले भेटपछिको अन्तर्वार्तापछि उहाँ एकदम चर्चामा रहनुभयो, जबकि कान्छी उपाध्यक्ष भनेर चिनिनु भएको थियो, पछि फेरि उहाँ आफैले म ठुली कान्छी रहेछु भन्नुभयो। तपाईँ चाहिँ वास्तविकता कान्छी हुँदो रहेछ नि त होइन?
हजुर हजुर।
उहाँको अन्तर्वार्ता हेरेपछि तपाईँलाई कस्तो लागेको थियो? त्यस्तो केही चर्चाहरू यताउता आफूलाई मनमा समाजमा के कसो आयो कुरा?
यस्तो लाग्यो मलाई मनमा त त्यस्तो धेरै खासै उ भएन होइन, किनभने म आफू म कान्छी छु भन्ने मलाई आफैलाई थाहा थियो, कन्फर्म थाहा थियो।
कन्फर्म थाहा थियो?
किनभने म के अरे अहिले जुन चाहिँ बागमती प्रदेशले चाहिँ के अरे यो सबै गाउँपालिकाको जुन चाहिँ प्रतिनिधिहरूको भनौँ न एउटा डाटा नै बायोडाटा निकालिरहेछ होइन, जनप्रतिनिधिहरूको एउटा परिचय भनेर यो सबै 753वटै उसको होइन। अनि त्यसमा पनि म आफै कान्छी भएर त्यहाँ पुरै प्रुफ भइसकेको छ होइन। अनि अर्को कुरा चाहिँ पहिला हामी सिर्जना जुगलको सिर्जना र म चाहिँ हामी पहिलादेखि नै भेट भएको। अनि हामी दुईजनामा चाहिँ फर्स्टमा जस्तै मिडियाहरूले कहिले कसलाई भन्ने, कहिले कसलाई भन्ने, कहिले उहाँलाई कहिले मलाई, म विशेष गरी चाहिँ म चाहिँ रसुवा जिल्लामा प्रायः म गाउँमा बस्ने, उहाँको जस्तै सिन्धुपाल्चोक त रसुवाभन्दा अलिकति मिडियासँग पनि हरेक हिसाबमा नजिक भएको हिसाबले पनि भएर त्यहाँ चाहिँ विभिन्न मान्छेहरू नेतृत्व गर्ने मान्छेहरू पनि अलिक हाई आएको मान्छेहरू त्यहाँ हुनुहुन्छ होइन।
नजिक।
त्यसो हुँदाखेरि चाहिँ उहाँ मिडियासँग बढी नजिक हुनुभयो, मिडियाहरूले नै त्यही कान्छी कान्छी बनाइदिनु भयो। तर म चाहिँ वास्तविक कान्छी चाहिँ म आफै थिएँ, म आफैलाई थाहा थियो फेरि।
ए भनेपछि तपाईँ हेरिरहनु भएको थियो यत्रो कान्छी म हुँदाहुँदै अरूलाई कान्छी बनायो भनेर।
म हेरिरहेको थिएँ, तैपनि अब यो मिडियाको काम हो, अब उस त्यो मिडियाले गर्यो भन्दैमा म फेरि जेठी भइहालेँ होइन, अब म आफ्नो ठाउँमा ठिकै छु भन्ने लाग्यो। तर मलाई गाउँमा चाहिँ जस्तै भनौँ न, मेरो आफ्नो पनि मलाई चिनेको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ होइन, सबैजनाले चाहिँ तपाईँ कान्छी हो तर किन चाहिँ अर्को किन यस्तो बन्यो भने एकजनाले त केसम्म गर्नुभएछ भने एउटा क्विज कन्टेस्ट गर्नुभएको रहेछ होइन। त्यसमा चाहिँ क्विजमा चाहिँ जुन चाहिँ स्थानीय तहको निर्वाचन 74 सालको निर्वाचनमा चाहिँ भनौँ न सबैभन्दा कान्छी जनप्रतिनिधि को हो नामसहित उ गर्नु भन्दाखेरि चाहिँ त्यसमा हाम्रो गाउँपालिकाको एकजनाले चाहिँ मेरो नाम त्यहाँ पठाउनु भएछ होइन, सिर्जना लामा यो गाउँपालिकाको उपाध्यक्ष यति वर्ष उमेर, हजुर यो यति उमेरमा चाहिँ निर्वाचित भएको भनेर त्यसरी पठाइदिइसकेपछि चाहिँ उहाँ चाहिँ जित्नु भएछ क्या, भनौँ न पुरस्कार नै पाउनुभयो।
सिर्जना लामाको, जबकि नेपालकै कान्छी उम्मेदवार, पुरस्कारै पाउनुभयो, तपाईँको नामबाट पुरस्कारै पाए।
मेरो नामबाट पुरस्कार पाउनुभएछ। अनि उहाँले के भन्नु, ओहो बल्ल म कन्फिडेन्ट भएँ, जहाँ चाहिँ आफ्नै गाउँपालिकाको उपाध्यक्ष कान्छी रहेछ, अर्को गाउँपालिकाको चाहिँ चर्चामा मात्रै आएको रहेछ भन्ने भयो कि। अनि
ए त्यहाँबाट तपाईँ झन् ढुक्क हुनुभयो, ब्रान्ड भयो अब।
अब म त ढुक्क त पहिल्यै थिएँ अब, तर जे होस् अरूलाई पनि अलिकति जे होस् अलिकति अन्यलता थियो नि त, को हो अब उता पनि भन्छ यता पनि भन्छ, किनभने मेरो आफ्नो पनि जस्तो मिडियाहरूले भन न म प्रायः जस्तो केही लेखहरू यताउता लेख्दाखेरि चाहिँ मलाई त्यहाँ पनि कान्छी भनेर गरिरहेको छ, उता फेरि अर्कोले फेरि त्यस्तो गर्दाखेरि चाहिँ अलिक अन्यल थियो कि यताको हो कि उताको हो, अब सबै दुवैजनालाई कान्छी भन्छन् कुन चाहिँ कुन चाहिँ।
फेरि नाम पनि एउटै छ। फेरि अब तपाईँ लामा, उहाँ तामाङ, दुवैजना सिर्जना फेरि।
त्यही त मैले एकचोटि अनि के पनि गरेको थिएँ भने हाम्रो सृजनाको योभन्दा अगाडिको एउटा भिडियोलाई चाहिँ मैले सेयर गरेको थिएँ क्या, फलानु एकदम राम्रो छ भनेर मैले सेयर गर्दाखेरि चाहिँ त्यहाँ एकजनाले कमेन्टमा के लेख्यो भने होइन नेपालमा कतिवटा कान्छी छ हो भनेर पनि के अरे एउटा कमेन्ट गर्नुभयो क्या। अनि मलाई हाँसो लाग्यो, हुन पनि हो सबैजना कान्छी कान्छी, यता नि कान्छी उता नि कान्छी, को कान्छी को कान्छी होइन को, मान्छेलाई त अब त्यो सबै कुरा त थाहा हुँदैन नि त, अनि त्यसो हुँदा अलि अन्यलता भएको थियो, तर म ढुक्क छु।
खास कान्छी को, कुन सिर्जना कान्छी भन्ने भयो। जस्तै सुरुवातमा हामीले सिन्धुपाल्चोक जुगलकी सिर्जना तामाङसँग गर्दा इन्टरभ्यू गर्दाखेरि उहाँ कान्छीको रूपमा हुनुहुन्थ्यो, पछि अर्कोपल्ट गर्दा म ठुली कान्छी रहेछु भन्नुभयो। बिचमा तपाईँको कम्युनिकेसन भयो कि भएन? तपाईँको सम्बन्ध चिनजान छ कि छैन?
मलाई एकदमै राम्रो चिनजान छ, हामी दुईजना एउटा साथी जस्तो भनौँ न, हामी लेभल पनि एउटै लेभल भयो होइन। हामी अब भर्खरकोहरू पनि होइन एक दुई वर्ष भनौँ न एक वर्ष डेढ वर्षको जेठो कान्छो भनेको त्यस्तो धेरै डिफ्रेन्ट हुँदैन होइन, हाम्रो विचार हाम्रो सबै कुरा मिल्छ नि त। अनि फेरि हामी एउटै पार्टीको पनि भयौँ, अनि त्यसपछि पद पनि एउटै, विशेष गरी ठाउँ पनि त्यस्तै अलि हिमाली भेगतिरकै हामी होइन, अनि तामाङ पनि कास्ट पनि एउटै होइन।
हो हो हो, पद पनि एउटै, कास्ट पनि एउटै।
त्यसो हुँदाखेरि चाहिँ हाम्रो राम्रो चिनजान छ, म बोल्छु उहाँसँग, उहाँले हामी कन्ट्याक्ट भइरहन्छौँ, हामी जे होस् टाढो रहे पनि।
मतलब सुरुमा चाहिँ सिर्जना लामा कान्छी हो कि होइन भन्ने उहाँ पनि कन्फ्युजन हुँदो रहेछ।
उहाँ सायद यस्तो भयो होला, मिडियाले चाहिँ तपाईँ कान्छी हो भनिराखेपछि होइन म कान्छी होइन नि अर्को हो भन्नलाई पनि उहाँलाई पनि अलि असहज हुन्छ होइन। अनि फेरि म आफू पनि मै हो कान्छी भनेर हिँड्नलाई पनि मलाई नै असहज हुन्छ। त्यो अलि त्यस्तो भएको हो, अरू केही पनि होइन। हामी दुईजनामा चाहिँ थाहा थियो, उहाँलाई पनि थाहा थियो कि थिएन त्यो चाहिँ म उहाँको चाहिँ थाहा भएन, तर मलाई चाहिँ म एक वर्ष।
तपाईँ उहाँभन्दा कति वर्ष कान्छी हुँदो रहेछ? भनेपछि तपाईँ 24 हुनुभयो अहिले?
हजुर।
दर्शकहरूले थाहा पाउनु हुनुभयो होइन?
हजुर।
ठिक छ ल, यो रमाइलो सँगसँगै अब हजुर एउटा नेपालकै राजनीतिमा प्रवेश गर्नुभएको छ, त्यो पनि निर्वाचित भएर त्यो विकट गाउँबाट होइन, त्यो पनि अब नेपालमा त विभिन्न जातका कुरा विभिन्न भाषाका कुराले पनि मान्छेमा विभिन्न प्रभाव पार्छ नि, त्यो हिसाबमा पनि तपाईँ होइन अब सिर्जना लामाको नामबाट तपाईँ उपाध्यक्ष निर्वाचित भइसकेपछि अथवा हुनुभन्दा अगाडि तपाईँको गाउँ पनि त ग्रामीण परिवेश हो, अब यो क्षेत्रमा जानलाई त्यो पनि होइन महिला भएर कति धेरै चुनौतीहरू थिए, इच्छा आकाङ्क्षा सँगसँगै कति धेरै समस्या थिए र अझै पनि के के छन्, यसो सम्झना गर्नु न सुरुवातको कुराहरू।
हजुर।
आफूमा चाहिँ दिमागमा चाहिँ राजनीतिको कुरा घुसेदेखिको कुरा यसो के छ पहिला?
हाम्रो गाउँपालिकाको कुरा गर्दाखेरि मैले अघि नै फर्स्टमा पनि भनेँ होइन, हाम्रो 3वटा गाविस मिलेर बनेको गाउँपालिका। हाम्रो गाउँपालिकालाई चाहिँ एकदम पछाडि यो राजनीतिक नेतृत्वदेखि लिएर हरेक क्षेत्रमा चाहिँ पछाडि पारिएको, त्यहाँ चाहिँ जुन ठाउँमा जस्तै भनौँ न विकास भयो त कहाँ भयो, सदरमुकाम जहाँ छ सदरमुकामको एरिया त्यो ठाउँसम्म जाने बाटोहरू बन्यो। अनि त्यो वरिपरिको गाउँ बस्तीहरूमा केही विकासहरू भयो होइन। हाम्रो गाउँपालिका हाम्रो गाविसहरूलाई चाहिँ एकदमै पिछडिएको उसमा चाहिँ राखिएको रहेछ होइन। अब त्यहाँ चाहिँ अब अलिकति त्यस्तो ठाउँमा नेतृत्व गरेर गर्न आउनु पाउनु भनेको मेरो एउटा अवसर पनि हो। चुनौती त आफ्नो ठाउँमा छँदैछ नै, तर त्यो चुनौतीलाई चाहिँ मैले अवसरको रूपमा लिएको थिएँ होइन। अनि त्यसपछि जस्तै पहिला म राजनीतिमा त्यस्तो धेरै सक्रिय थिएन, मेरो फ्यामिली ब्याकग्राउन्ड अलिकति राजनीतिक ब्याकग्राउन्ड भएको कारणले गर्दा मलाई सपोर्ट पनि भयो र त्यो कारणले गर्दा अबको उसमा चाहिँ अलिकति न्यू जेनेरेसनको मान्छेहरू आउनुपर्छ भन्ने हिसाबले म राजनीतिमा होमिएँ होइन।
ए
राजनीतिमा होमिनुको मतलब अहिले म एउटा निर्वाचित प्रतिनिधिको रूपमा चाहिँ आएँ भनौँ न। अनि जनताले विश्वास गर्नुभयो, पार्टीले विश्वास गर्नुभयो, नत्र म जस्तो मान्छेलाई पार्टीले विश्वास गर्नुभयो धेरै ठुलो कुरा हो नि।
जनताले विश्वास गर्नुभयो।
नत्र म पहिला राजनीतिमा त्यो खासै सक्रिय नभएको मान्छे, त्यो पनि दुर्गम गाउँ र सँगसँगै फेरि म भर्खरको मान्छे, अनि अहिले त भर्खरको मान्छेले त खासै पत्याउँदैन नि त मान्छेले।
थिएन, त्यो पनि दुर्गम गाउँ। हो हो।
त्यस्तो हुँदाखेरि चाहिँ मलाई पत्याएर पार्टीले पत्याएर फर्स्टमा टिकट दिनु, पार्टीले चाहिँ एउटा राम्रो काम गर्नुभयो भन्छु मेरो लागि चाहिँ होइन, अवसर दिनुभयो।
करिब करिब 20 वर्ष कि हुन्थ्यो तपाईँ उम्मेदवार दिँदाखेरि?
नै 20 वर्षमा त त्यो उम्मेदवारी दर्ता गर्नै मिल्दैन होइन।
21 एक।
21 वर्ष थियो जब उम्मेदवारी दर्ता गर्ने नोमिनेसन दर्ता गर्ने दिनमा चाहिँ मेरो उमेर कति थियो भन्दा 21 वर्ष पुरा भएर 5 महिना 19 दिन कति भएको थियो होइन।
हो।
अनि त्यो बेला मलाई के भयो भने एउटा घटना सुनाउन चाहन्छु क्या। त्यहाँको निर्वाचन अधिकृत हुनुहुन्थ्यो होइन, त्यहाँ उहाँले चाहिँ मलाई जस्तै अब नोमिनेसन दर्ता गर्ने बेलामा नागरिकता दिनुहोस् भन्नुभयो। मैले पहिला नागरिकताको त्यो फोटोकपी दिएको थिएँ, पछि चाहिँ सकल नागरिकता दिनु भने चाहिँ मैले सकल नागरिकता दिएँ। त्यहाँ हेऱ्यो 52 साल भनेर देख्यो, ए यो 52 सालको मान्छेले 21 वर्ष पुरा भएको छैन भनेर मेरो नागरिकता फ्याट्ट फालिदिनु भयो होइन।
ए अँ।
अनि त्यसपछि त्यो फाल्ने बित्तिकै अनि किन फाल्नु भएको भनेको, 21 वर्ष पुरा भएको छैन यो भएन भनेर गर्नुभयो। अनि त्यसपछि पहिला हिसाब गर्नुहोस् कति वर्ष, अनि पुरा 21 वर्ष पुरा भएको छ कि छैन पहिला हेर्नुहोस्, त्यसपछि अनि फाल्नुहोस् भनेर मैले भनेँ।
छैन। तपाईँले भन्नुभयो।
अनि त्यो भनेपछि हिसाब गरेको के, त्यही बेला हिसाब गरेको कारणले गर्दा मलाई अहिलेसम्म दिमागमा छ कि त्यो यति दिन भएको थियो भनेर।
याद भयो। है, त्यति धेरै सानो उमेरमा यत्रो राजनीतिमा उम्मेदवार भएर जित्छु भन्ने तपाईँलाई त उम्मेदवारी जुन त्यो नागरिकता फाल्नुभन्दा अगाडि त तपाईँलाई सोच थियो नि, जहाँसम्म लाग्छ तपाईँ जित्छु नै भनेर जानुभएको थियो होला नि।
हजुर हजुर।
कति ठुलो विकास भएको छ तपाईँको दिमागमा, वास्तवमा के थियो त्यति बेला?
त्यो बेला कस्तो थियो भने मलाई चाहिँ मेरो गाउँ एकदमै पछाडि भयो, यहाँको सबै भनौँ न नागरिकको जीवन स्तरदेखि लिएर त्यहाँको हरेक कुरामा चाहिँ पछाडि के, शिक्षा क्षेत्रमा भयो त्यस्तै, स्वास्थ्यमा भयो त्यस्तै, बाटोघाटो भयो त्यस्तै, भनौँ न आधारभूत आवश्यकता समेत त्यहाँ पुगेको थिएन होइन। त्यसो हुँदाखेरि चाहिँ म त्यहाँ गइसके पछाडि चाहिँ म त अलिकति पढे लेखेको थिएँ नि त, अब धेरै नपढे भने जे होस् त्यो ठाउँको लागि चाहिँ म केही पढे लेखेको, म केही गर्छु, यो ठाउँको लागि मैले गर्नुपर्छ भन्ने थियो।
उम्मेदवारी दिँदाखेरि कति क्लासमा हुन्थ्यो तपाईँ?
मैले ब्याचलर चाहिँ भर्खर सकाएको थिएँ हजुर।
सिद्ध्याउनु भएको छ। अब ब्याचलरको सर्टिफिकेट लिइसक्यो,
अनि सर्टिफिकेट लिइसकेको थिएन, अहिले त लिएर पनि म यता अर्को मास्टर्स जोइन गरेर अहिले मास्टर्स रनिङमा छु।
अहिले चाहिँ लिइसक्नुभयो? मास्टर्स जोइन गर्नुभयो?
त्यस्तो थियो होइन। म केही गर्नुपर्छ भनेर चाहिँ यो लागेको थियो होइन, किनभने त्यहाँको हरेक हिस्सामा जस्तै पहिला सर्वदलीय संयन्त्र हुँदाखेरि चाहिँ जुन 3-4वटा पार्टी मिलेपछि अनि सबै काम डिसमिस भइदिने क्या। अब भनौँ न इभन जसले जुन आफ्नो पार्टीको मान्छे जसले नेतृत्व गरे पनि अथवा अर्को पार्टीले जसले नेतृत्व गरे पनि त्यहाँ चाहिँ अब सर्वदलीयले गरे त हो नि भन्ने गाविसको कामहरू यता के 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 हुने त्यस्तै त्यस्तै हुन्थ्यो कि। अनि त्यस्तोहरू देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने नि, यस्तो विकृति किन भइरहेछ, यदि जस्तै यहाँ हुन त अहिले जस्तो पैसा त्यो गाविस हुँदा आउँदैन थियो, थोरै पैसा आउँथ्यो होइन। त्यो थोरै पैसाले हुन त सोचे जस्तो विकास त गर्न सक्दैन थियो नै, तैपनि सीमित साधन स्रोत छ, तर सीमित साधन स्रोतलाई उपयुक्त ठाउँमा त गर्नु पर्थ्यो नि त, उपयोग भइरहेको थिएन क्या। त्यहाँ विभिन्न के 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 त्यस्तै नाना कुराहरू थियो होइन। त्यस्तोहरू देख्दाखेरि चाहिँ अब हामी नै आउनुपर्छ भन्ने जस्तो मलाई त्यो बेला नै मनमा लागेको थियो हजुर।
त्यो उमेरमै भयो तपाईँलाई?
अनि म पहिलादेखि नै फेरि एउटा संस्थामा रहेर काम गरिरहेको थिएँ। त्यो संस्थामा रहेर काम गर्दाखेरि चाहिँ त्यहाँको गाउँकै समाजसेवा भनौँ न, मेरो पहिला सबैभन्दा पहिला म 6-7 कक्षा पढ्दाखेरि साथीहरूमा हुन्थ्यो नि त, जस्तै के हो लक्ष्य, पछि भविष्यमा के बन्ने भन्दा म चाहिँ समाजसेवी बन्थेँ भन्थेँ कि। अनि समाजसेवी कसरी समाजसेवी बन्ने भन्दाखेरि चाहिँ म राजनीति चाहिँ भन्दिनँ थिएँ, म जसरी हुन्छ मेरो आफ्नो हिसाबले म समाजसेवा गर्छु र मेरो चाहिँ काम चाहिँ त्यसरी नै अगाडि बढ्छ भनेर भन्थेँ। तर त्यो अहिले चाहिँ त्यही हुँदैछ।
है?
हजुर।
जस्तै तपाईँको यो अहिलेको उमेर झन् त्यो त्यति बेलाको 21.5 वर्षको उमेर भनौँ न त्यति बेला होइन, मतलब तपाईँको जस्तो उमेरका नेपालकै चेलीहरू भनौँ न, उहाँहरू त अब हाँस्ने खेल्ने पढ्ने एउटा चाहिँ रमाइलो गर्ने उमेर होइन, एक किसिमको छुट्टै चाहिँ टिनेजको उमेरको कुरा हो नि त त्यो होइन।
हजुर। हजुर।
अझै पनि तपाईँको उमेर त्यति धेरै भइसकेकै छैन, 24मा हुनुहुन्छ।
छैन। हजुर।
त्यो हिसाबमा त तपाईँले त्यस्ता कुरा सोच आएन, हाँस्ने खेल्ने उमेर, विविध चाहिँ खेलकुद होइन, पढाइ अथवा चाहिँ अरू इन्टरटेनका कुराहरू गर्नुपर्ने मान्छे यस्तो समाजसेवा र राजनीति गर्छु भन्नेमा सोच आउनु भनेको कस्तो किसिमको सोच लाग्छ तपाईँलाई त्यति बेला?
अब मान्छे हो होइन, अब जस्तै भनौँ न रम्न पनि मन लाग्छ, साथीभाइसँग घुम्न मन लाग्छ, त्यो आफ्नो ठाउँमा आफ्नो त्यो छँदैछ होइन, त्यो भनेको आफ्नो एउटा एउटा पाटो रह्यो। तर त्यो सधैँ नाचेर मात्रै, घुमेर मात्रै, रमाएर मात्रै, साथीसँग खेल्दैमा भनौँ न रमाइलो गर्दैमा मात्रै हाम्रो जिन्दगी सघाउनु त राम्रो होइन नि त। जस्तै अहिले बुवा आमाले त्यत्रो खर्च गरेर भनौँ न जे भए पनि धेर थोर खर्च गर्यो होला, सरकारी स्कुलमै पढे तापनि बुवा आमाले त दुःख गरेर पढाउनु भएको छ हामीलाई। अनि त्यसपछि हामी किन पढे त, त्यहाँको गाउँको लागि केही गरोस्, अलिकति चेन्ज होस्, उसको व्यक्तिगत जिन्दगीदेखि लिएर सामाजिक जीवन पनि अलिक राम्रो होस् भनेर नि त हामीलाई पढाउनु भयो। किनभने हिजो जुन बुवा आमाले जे दुःख गर्नुभएको छ नि त्यो दुःख चाहिँ अब भोलिको पिँढीले नपाओस्, भोलि यो ठाउँको लागि जस्तै मेरो बुवाले जे काम गर्नुभएको छ नि बुवाले गर्नुभएको कुरालाई चाहिँ मैले अझ झन् अलिकति नयाँ हिसाबले गर्नुपर्छ भन्ने हिसाबले त उहाँहरूले दुःख गर्नुभएको छ नि। हो, त्यसो हुँदाखेरि चाहिँ मलाई जुन चाहिँ समाजले दिएको शिक्षा, बुवा आमाले घर परिवारले दिएको शिक्षा, मेरो विद्यालय भनौँ न मेरो जति पनि गुरुहरूले दिनुभएको शिक्षालाई चाहिँ मैले अब यसलाई एउटा सैद्धान्तिक पाटोमा मात्रै भयो भन्दा पनि व्यवहारिक रूपले चाहिँ मैले यसलाई चाहिँ देखाउन सकियो भने, केही गर्न सकियो भने आफू बाँच्नुको पनि सार्थक हुन्छ नि त। नत्र त यत्तिकै बस्यो अनि फलानाले के गर्यो के गर्यो उस्तै गर्यो, त्यस्तो उस्तै त्यही त, उस्तै गर्ने त धेरैजना छ नि त, सबैजना छ नि त।
तपाईँलाई केही चेन्ज गर्न मन थियो, केही फरक र केही परिवर्तन गर्न मन थियो तपाईँलाई?
अलिकति अलिक फरक गर्नुपर्छ, अलिक परिवर्तन गर्नुपर्छ भन्ने मेरो मनमा चाहिँ थियो, किनभने पहिलादेखि त्यस्तो लाग्यो। अनि त्यो हुँदाखेरि चाहिँ म अगाडि आउन सकेँ र आउन पाएँ भनौँ न।
तपाईँको जीवनमा अहिलेसम्मको अत्यन्तै खुसी भएको क्षण सम्झिनु पर्दा
जीवनमा अत्यन्तै खुसी हुने क्षण त धेरै नै छन् होइन।
एउटा चाहिँ जब कि कहिल्यै बिर्सिँदैन नि।
अब एउटा चाहिँ भन्नुपर्दा अहिले समसामयिक नै कुरा गरौँ न, त्यही म चुनावमा जब जितेँ होइन, चुनावमा जितेको दिनमा चाहिँ अब अहिले सेयर गर्नुपर्दाखेरि चाहिँ म खुसी के मानेमा थिएँ भने जस्तै चुनावको अभियानमा हिँडिरहँदाखेरि चाहिँ म एकदम अहिलेभन्दा अझ झन् म धेरै सानै थिएँ क्या, एकदमै सानै थिएँ।
सानै हो।
अहिले प्रायः सबैजनाले ल यस्तो सानो मान्छे अनि त्यो पनि केटी मान्छे, अनि भोलि जस्तै हामीले भोट दिएर उ गऱ्यो भने त ऊ बिहे गरेर अन्त गइहाल्छ होइन, हाम्रो पद लान्छ, अनि यस्तो मान्छेले किन उ गर्ने र भन्ने केही मान्छेको त्यस्तो पनि थियो।
हो।
र केही मान्छेले चाहिँ होइन यो मान्छेले गर्नुपर्छ यस्तो, उसको जुन चाहिँ सबै कामहरू क्रियाकलापहरू अहिलेसम्मको देख्दाखेरि चाहिँ गर्नुपर्छ, भोट दिनुपर्छ भने जस्तो सबैजना भनौँ न दुईवटा मतभेद भइरहन्थ्यो कि त्यो बेला। अनि त्यसो भइरह्यो। अनि जब चाहिँ जुन जो के अरे के भन्छ त्यो मतदान गरिसके पछाडि चाहिँ त्यो मतगणना सुरु भयो नि, त्यस पछाडि चाहिँ मतगणना कहिले तल कहिले माथि कहिले तल माथि भइरहेको थियो। जब लास्टमा फलानाको चाहिँ जित भयो विजय भयो भनेर जुन चाहिँ घोषणा भयो नि, अनि त्यसपछि चाहिँ अनि सबैजना आफ्नो साथीभाइ यताउता सबैजनाले उ गरे। अनि मलाई के लाग्यो भने बल्ल अब मैले सोचेको जस्तो जुन मलाई हिजो कुनैले नकारात्मक टिका टिप्पणी गर्यो होला, कुनैले सकारात्मक मलाई यो गर्नुपर्छ भनेर गर्यो होला होइन, जे जस्तो भए पनि त्यो भनेको जसले चाहिँ मलाई टिका टिप्पणी गर्यो नि, जस्तै यो बिहे गरेर गइहाल्छ अथवा यो केटी मान्छेले के गर्न सक्छ र भन्ने मान्छेलाई त काम गरेर देखाउने वातावरण त मैले पाएँ नि त अब विजय भएपछि। अनि त्यसपछि अर्को कुरा चाहिँ जस्तै मलाई जसले चाहिँ सकारात्मक एउटा जुन चाहिँ यस्तो गर्नुपर्छ भनेर एउटा पुसअप गरिरहेको थियो नि, उहाँहरूको चाहिँ झन् एउटा हौसला उ गर्ने, उहाँहरूको एउटा जुन उहाँले दिएको हौसलाले चाहिँ मैले त्यो अनुसारको काम गर्न पाउने चाहिँ मैले जुन अवसर पाएँ है, त्यो भएपछि त्यो दिन चाहिँ आहा यो दिन चाहिँ त्यो दिन चाहिँ मेरो पछिसम्म पनि सम्झना रहन्छ अनि खुसी पनि लाग्यो।
खुसी भएको थियो।
र मेरो विशेष गरी मैले मेरो पार्टी अनि त्यसपछि मलाई जसले चाहिँ भोट दिएर जिताउनु भयो होइन, त्यो जनताप्रति चाहिँ मेरो एक किसिमको झन् छुट्टै एउटा भनौँ न माया, एक किसिमको भावना, म चाहिँ अब उहाँहरूको लाई चाहिँ मैले के गर्नुपर्छ भन्ने चाहिँ अझ झन् बढी जाग्यो।
भावना।
त्यो दिन चाहिँ मलाई एकदम खुसी लागेको छ।
जित भएको समयमा सबभन्दा पहिला हजुरले खुसी भएर कसलाई सुनाउनु भएको थियो याद छ?
जित भएको कुरा
आफूले जितेँ भनेर।
मैले जितेँ भने मेरो सबै फ्यामिली, मेरो सबैजनालाई, साथीभाइ सबैलाई, मैले स्पेसल यो व्यक्ति भनेर मेरो त्यस्तो छैन होइन, सबै मेरो विशेष गरी त मलाई चाहिँ त्यो त्यस्तो अलिकति गर्नुपर्छ भन्ने हिसाबले उ गर्ने, इन्करेज गर्ने मेरो बुवा होइन, सबैभन्दा म बढी त म मेरो बुवालाई एकदमै धेरै मान्छु। र अर्को कुरा चाहिँ मेरो बुवा आमा, हजुरबा हजुरआमा, मेरो आफन्त होइन, पार्टीको सम्पूर्ण नेताहरू होइन लगायतका मेरो सबै त्यहाँको नौकुण्डावासी सबैजनालाई।
ए अहिलेसम्म आफूलाई दुःख भएको छैन त्यो त्यस्तो केही छ? आफूलाई दुखित भएको,
दुःख त त्यस्तो दुःख भएको छैन भने त्यस्तो साह्रो होइन, अलिअलि पीडा त जसलाई पनि हुन्छ होइन, केही केही काम गर्दाखेरि त्यो सक्सेस नहुँदाखेरि पीडा हुनु स्वाभाविकै हो।
पीडा भएको छैन?
तर त्यस्तो धेरै यो चाहिँ कारणले चाहिँ म चाहिँ अब खत्तमै भयो भने त्यस्तो छैन अहिलेसम्म, छैन।
छैन? जस्तै अघि भन्नुभयो नि यो उमेर अनि रमाइलो गर्ने, पढ्ने, हाँस्ने खेल्नेका कुरा सँगसँगै यस्तो किसिमको नेपालको चाहिँ राजनीतिमा तपाईँ छिर्नुभयो भन्छन् भनौँ न जनताले, अथवा तपाईँलाई त्यो भने पनि होला नि त्यति बेला, अझै पनि भनिराखेको होलान्, भन्छन् नि पोलिटिकल त डर्टी गेम हो भन्ने किसिमको यो किसिमको मान्छेको छ नि।
हजुर।
त्यो विषयमा तपाईँले त अब अध्ययन पनि गर्नुभएको छ, बुझ्नु भएको छ, यो उमेरमा धेरै कुरा आधुनिकताको पनि भित्रिएको छ, त्यसमा तपाईँले के भन्नुहुन्छ? साँच्चै नै गेम फोहोरी नै हो त यो राजनीति?
होइन,
तपाईँ त्यसमै छिर्नु भएको हो त?
यस्तो होइन, त्यस्तो के हो भन्दाखेरि चाहिँ अहिले पछिल्लो अवस्थाको जुन राजनीतिक घटनाक्रम छ नि, जस्तै यो एउटा पार्टीको मात्रै कुरा नगरौँ, चाहे नेकपा होला, चाहे काङ्ग्रेस होला, चाहे अरू विभिन्न पार्टीहरू, कहिले यतापट्टि कहिले उतापट्टि, कहिले ऊ माथि कहिले भनौँ न एक किसिमको एउटा जुन चाहिँ भनौँ न राजनीतिक घटनाक्रम हामीले जे देखिरहेको छ नि, जस्तै हामीले विभिन्न सञ्चार माध्यमबाट होला अथवा विभिन्न गाउँकै पनि, इभन गाउँमा पनि त्यो भनौँ न ऊ पार्टी त्यो जस्तै म नेकपा भएँ, अरू कोही काङ्ग्रेसको पार्टीको मान्छे भयो भने त्योसँग नबोल्ने, त्यो बिचमा चाहिँ जसरी हुन्छ ऊ माथि जान लागेको खुट्टा तान्ने यताउता, त्यो सामान्य रूपमा भइरहेको घटनाक्रम देख्दाखेरि चाहिँ मान्छेले झट्ट हेर्दा चाहिँ त्यसलाई चाहिँ एउटा फोहोरी राजनीति नै हो भन्न रुचाउँछन् प्रायः अहिलेको पछिल्लो पिँढीले होइन। तर म चाहिँ के भन्छु भने राजनीति भनेको फोहोरी होइन, राजनीतिलाई त्यो फोहोरी छ भनेदेखि त्यसलाई सफा गर्नलाई हामी आउनु पऱ्यो नि त, सफा त गर्नु पऱ्यो। सधैँ त्यो फोहोरी हो भनेर बस्यो भने त त्यो फोहोरीको फोहोरी भइहाल्छ। फोहोर ठाउँलाई जस्तै एउटा फोहोर ठाउँलाई चाहिँ हामीले सबै त्यसलाई सफा गर्दाखेरि कस्तो राम्रो ठाउँ बनाउन सकिन्छ भने राजनीति पनि त त्यही हो नि। मान्छेको एउटा दिमाग सोच्ने ऊ अलिकति भनौँ न साँगुरो भएको कारणले गर्दा नै त फोहोरी भएको होइन, साँगुरो सोचाइको कारणले गर्दा त्यसलाई चाहिँ अलिकति फराकिलो हिसाबले चाहिँ यो राजनीति भनेको एउटा परिवर्तन गर्ने एउटा माध्यम हो, परिवर्तनको सम्भाग हो।
साँघुरो सोचाइ।
यो देशको विकास, यो अहिले गाउँको विकास केले भइरहेको छ त? राजनीतिले नै त भइरहेछ नि। अहिलेसम्म चाहिँ जति राजनीतिक परिवर्तनहरू भयो, राजनीतिक अस्थिरता हुँदाखेरि के भएको थियो, अहिले राजनीति चाहिँ एउटा स्थिरतामा आइसके पछाडि चाहिँ अब के हुन्छ भन्ने कुरा त अहिलेको उसमा नै देखिरहेको छ नि, समसामयिक घटनाक्रमले देखाइरहेछ। त्यही भएर यसलाई राजनीति फोहोरी चाहिँ भन्न मिल्दैन, सफा फोहोरी अलिअलि हुन खोज्यो भने सफा चाहिँ गर्नुपर्छ बरु।
अघि हजुरले भन्नुभयो नि बाधा व्यवधान हुन सक्छन्, जनताले चाहिँ यो गाउँकी चिल त अन्त गइहाल्छ, हाम्रो भोट लिएर जान्छ, हाम्रो चाहिँ मेहनत खेर जान्छ भन्ने कुरामा त्यो सोचाइ वास्तवमा यसमा अलिकति होइन, अब महिलाहरूलाई समस्या होला क्या, जस्तै बिहा गर्ने कुरा र राजनीतिलाई अगाडि बढाउने कुरामा। अब तपाईँलाई त झन् निर्वाचित हुनुभयो, अब अर्कोबाट फेरि चुनाव आउँदैछ, त्यो चुनौती अनि उमेर बढ्दै जाँदाखेरिका घर परिवारका चाहिँ विवाहका कुरा र तपाईँ आफ्नो सोचाइ हुँदाखेरि कसरी सोच्नु भएको छ यी कुरालाई चाहिँ, विवाह र राजनीतिलाई?
विवाह र राजनीति चाहिँ, विवाह भनेको आफ्नो व्यक्तिगत पाटो हो होइन, राजनीति भनेको एउटा सामाजिक पाटो हो। विवाहलाई पनि सामाजिक रूपमा हेर्न सकिन्छ किनभने, तर त्यसले चाहिँ बिल्कुल व्यक्तिगत कुरा हो जस्तो लाग्छ होइन। बिहे भनेको कसैले गर भन्दा गर्ने अथवा नगर भन्दा नगर्ने अथवा योसँग गर्नुपर्छ त्योसँग गर्ने भन्दा नि, जस्तै मलाई बिहे गर्न मन लाग्छ भने म बिहे गरौँला, मन लाग्दैन भने म बिहे नगरी बस्न सकौँला, त्यो मेरो व्यक्तिगत कुरा हो नि त, मेरो आफ्नो आफूलाई जस्तो सहज हुन्छ त्यो हो होइन। राजनीति भनेको बिल्कुलै आफ्नो फ्यामिलीको मात्रै कुरा नभएर आफ्नो गाउँलाई चाहिँ कसरी राम्रो बनाउने के र गाउँको विकास कसरी गर्ने भन्ने पाटो मात्रै हो राजनीति।
त्यो सँगसँगै अब सिर्जना लामाले बिहा कहिले गर्ने त भन्ने प्रश्नमा चाहिँ के भन्नुहुन्छ?
त्यो त अहिले भन्न सकिन्न, त्यो त अब पछि जतिखेर पनि गर्न सकिन्छ, त्यो अहिले गर्ने यतिखेर गर्ने भन्ने त्यस्तो हुँदैन। मलाई मन लाग्यो मलाई अहिले त्यस्तो प्लान छैन।
प्लान छैन? माया प्रेम गर्ने प्रस्ताव त आउँछ नि होइन?
त्यस्तो माया प्रेम भनेर म माया गरिहाल्छु भन्ने त्यस्तो प्रस्ताव पनि आएको पनि छैन, गर्नु पनि छैन। र अहिले फेरि यस्तो अर्को कुरा के पनि हो भने म बिल्कुल सामाजिक जीवन बिताइरहेको छु होइन। त्यसो हुँदाखेरि चाहिँ मलाई त्यो त्यतापट्टि यो प्रेम माया प्रेमपट्टि चाहिँ त्यस्तो खासै वास्तै भएन क्या।
तर एकपल्ट समय त आउँछ नि एउटा जीवनमा
समय चाहिँ आउँथ्यो होला होइन, तर अहिले आइरहेछ, आउनलाई आएको छ भनौँ।
आउन लागेको छ नि अब होइन। 24-25 वर्षको मान्छे, उपाध्यक्ष मान्छे, माया गर्छु विवाह गरौँ भनेर विभिन्न क्षेत्रका मान्छेले तपाईँलाई कति प्रस्ताव गर्छन्, गर्दैन?
छैन, अहिलेसम्म गरेको छैन, मलाई छैन अहिलेसम्म।
सोच्न बाध्य भएको कुनै सिचुएसन छैन?
अब त्यो सायद नहोस् पनि भन्छु।
कहिलेसम्म नहोस्?
त्यो जब चाहिँ भनौँ न अलिक आफूले सोचेको मेरो लक्ष्यहरू छ नि, त्यो पुरा नभएसम्म चाहिँ त्यस्तोपट्टि चाहिँ म लागिन्न पनि, त्यो नआओस् पनि त्यस्तो दिन। तर हुन त लक्ष्य त धेरै ठुलो हुन्छ होइन, त्यो पुरा समय पनि लाग्छ, कहिले पुरा होला, अब त्यो लक्ष्य पुरा नभए बिहे नै गरिदिने त भन्ने प्रश्न पनि उठ्न सक्ला होइन।
समय पनि लाग्छ नि फेरि लक्ष्य पुरा गर्न। आइहाल्छ त।
तर त्यो बिहे भनेको गरौँला नगरौँला त्यो पछिको कुरा, त्यो फरक पाटो भयो। अहिलेलाई चाहिँ त्यस्तो केही पनि छैन।
मिठो बोल्नुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ नि। अब यो उमेर अघिकै कुरा आए, जस्तै गीत गाउने, फिल्म खेल्ने, म्युजिक भिडियो बनाउने मान्छेको कति रहर हुन्छ नि तपाईँ जस्ता युवतीहरूको। तपाईँलाई त्यस्तो रहर जागेको छ अझै पनि अथवा थियो कि थिएन?
यस्तो थियो, म चाहिँ के थियो भन्दाखेरि त्यस्तो म्युजिक भिडियोपट्टि चाहिँ मेरो त्यस्तो इन्ट्रेस्ट छैन। म अरूको चाहिँ हेर्छु होइन, आफ्नो चाहिँ इन्ट्रेस्ट छैन। र एउटा चाहिँ मलाई एकदमै मनपर्ने चाहिँ के हो भने म अलिकति यो सङ्गीत भनौँ न सुन्न मन पराउँछु, सँगसँगै गुनगुनाउन मन पराउँछु, तर त्यस्तो धेरै राम्रो चाहिँ होइन। आफूलाई चाहिँ गाई यस्तो थियो फर्स्टमा चाहिँ म के थियो भने जस्तो स्कुल लेभलमा हुँदाखेरि चाहिँ विभिन्न यो दोहोरी प्रतियोगिताहरू हुन्थ्यो होइन, त्यस्तोहरूमा चाहिँ म केही केही ठाउँमा सहभागी हुन्थेँ।
गायिका नै हुन्छु भन्ने प्लान छैन? दोहोरी गाउनुहुन्थ्यो तपाईँ?
दोहोरी धेरै होइन, अलिअलि जे होस् साथीभाइले अलिक गाउनुपर्छ भन्थ्यो, अनि त्यसरी चाहिँ गाउँथेँ। अनि एकताका सबैजनाले के भन्यो भने स्वर राम्रो छ, गीत निकाल्नुपर्छ, कलाकार बन्नुपर्छ, यो त्यो बन्नुपर्छ भन्थ्यो होइन। मलाई चाहिँ म कलाकार बन्ने चाहिँ होइन, म स्वर त्यति राम्रो चाहिँ छैन, तैपनि गीत चाहिँ अलिअलि गुनगुनाउँछु। वनपाखामा घाँस काट्न जाँदाखेरि गाउने होइन, स्कुलमा के अरे के भन्छ कार्यक्रमहरू हुँदाखेरि गाउने, त्यस्तो त्यस्तो मात्रै हो।
केही कार्यक्रम हुँदाखेरि गाउने।
अरू त्यस्तो चाहिँ म प्रोफेसनल हिसाबले चाहिँ म गीत नै गाउँछु, यस्तो त्यस्तो चाहिँ मेरो केही पनि थिएन।
अब यी धेरै कुरा भन्दाखेरि एउटा मिठो गीत गाइदिनुहोस् न त अहिले तपाईँलाई मन परेको, पहिला गाएको दोहोरी अथवा कुनै जे मनपर्छ।
मलाई चाहिँ गीतमा चाहिँ यो अरू गीतहरू त मलाई राम्रोसँग गाउन आउँदैन, सुन्न मात्रै मनपर्छ। म विशेष गरी म यो लोकदोहोरी क्षेत्रमा चाहिँ बढी मलाई मनपर्ने होइन, अलिक ध्यान दिने भनौँ न त्यस्तो हो।
ध्यान दिने।
अब त्यस्तो धेरै राम्रो त छैन, अब कस्तो गीत गाइदिनु त।
एउटा चाहिँ गाइदिनुहोस् न, आफूलाई नै मनपर्ने, अल्छी लागेकोलाई गुनगुनाउँदा गुनगुनाउने गीत एउटा दर्शकहरूलाई।
ए हुन्छ, ठिकै छ। मैले योभन्दा के भन्छ चार वर्ष अगाडि भनौँ, अहिलेसम्म पनि मलाई मनपर्छ होइन। 4 वर्ष अगाडि चाहिँ एउटा सानो मिटिङ कार्यक्रम थियो, एउटा भनौँ न हाम्रो ट्रेनिङ थियो। त्यो ट्रेनिङमा चाहिँ मैले एउटा गीत गाएको थिएँ क्या, त्यो गीत म सम्झिन चाहन्छु। त्यो चाहिँ रसुवाकै गीत हो होइन।
ओके,
अनि त्यसको लय चाहिँ मैले शब्द मात्रै रसुवाको, अरू लयहरू त हुन्छ, शब्द आफ्नै।
शब्द हजुर के? ओके,
हजुर, म त्यो गीत गाउँछु, तर त्यस्तो राम्रो चाहिँ हुँदैन है फेरि।
ठिक छ, ठिक छ।
बाह्रै महिना हिउँ टल्किने लाङटाङ हिमाल हाम्रा, बाह्रै महिना हिउँ टल्किने लाङटाङ हिमाल हाम्रा, धुन्चेबाट देख्ने गणेश हिमाल झनै राम्रा, धुन्चेबाट देख्ने गणेश हिमाल झनै राम्रा, सबै हाम्रो नै हुन् तराई पहाड हिमाल, सबैभन्दा प्यारो लाग्छ रसुवा जिल्ला नेपाल, सबैभन्दा प्यारो लाग्छ रसुवा जिल्ला नेपाल। हस्, thank you.
मिठो गाउनुहुँदो रहेछ तपाईँ,
त्यस्तो मिठो होइन, अलिअलि हो।
धेरै मिठो गाउनुहुँदो रहेछ।
धेरै चाहिँ होइन होला, जे होस् मलाई मनपर्ने गीत हो है।
जस गीत गाउनु हुँदो रहेछ हजुरले।
ठिकै गाउँछु।
नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
लोकदोहोरीपट्टि चाहिँ
नेपाली चलचित्रहरू
ठिकै हेर्छु, त्यस्तो धेरै नै होइन, जे होस् हेर्छु।
हेर्नुहुन्छ? योभन्दा भर्खर हेरेको फिल्म कुनै लेटेस्ट?
अहिले लेटेस्ट हेरेको के अरे के भन्छ, छक्का पन्जा 3।
राम्रो लाग्यो
त्यहाँ चाहिँ जे होस् अहिलेको नेपालको राजनीतिक घटनाक्रम होइन, यताउता सबै कुराहरू समेटेको छ, राम्रै थियो।
है?
जे होस् नेपालकै अहिले जुन टेलिसिरियलमा एकदम चलेको कलाकारहरूले चाहिँ खेल्नु भएको छ नि त त्यो। जे होस् त्यसको ऊहरू के भन्छ कथाहरू चाहिँ विषयवस्तुहरू राम्रोसँग समेटेको छ, समसामयिक घटनाक्रमलाई चाहिँ उहाँहरूले मिलाएर गर्नुभएको छ, ठिकै थियो।
समसामयिक देखियो। मनपर्ने नायक चाहिँ को लाग्छ नेपालमा तपाईँलाई?
मलाई मनपर्ने नायक त आर्यन सिग्देल।
हो र?
हजुर।
के मनपर्छ नि त्यस्तो?
उहाँको त्यो बोल्ने त्यो शैली हुन्छ नि, जस्तै उहाँको विशेष गरी चाहिँ यो माया प्रेम माया पिरतीको कुरा गर्दाखेरि चाहिँ उहाँको एउटा जुन एक्सप्रेसन त्यो के भन्छ खै त्यसलाई, तिनीहरू मनपर्छ।
प्रेजेन्टेसन मनपर्छ?
हजुर।
उहाँसँग फिल्म खेल्ने अफर आयो भने खेल्नुहुन्छ?
खेल्दिनँ फिल्मपट्टि त मेरो केही नै छैन। म किनभने त्यसमा फिट नै छैन, म किन खेल्नु र होइन, मन मात्रै पर्ने हो, एक्टिङ गर्न त मलाई आउँदैन।
सिकिन्छ नि एक्टिङहरू।
म इभन जस्तै भनौँ न मान्छेहरू गीत गाउँदाखेरि पनि पुरा यस्तो यस्तो गरेर गाउँछन् नि, मलाई त्यो गर्नै आउँदैन। म मात्र एकदम सिधा मान्छे के, त्यो भएर मलाई आउँदैन एक्टिङ गर्न चाहिँ।
अब गीत मिठो गाउने मान्छेलाई गायक गायिका को को मन पराउनुहुन्छ नेपालमा?
म त गायिकाहरू त गायक गायिका सबैजना मनपर्छ।
जस्तै एक नम्बरमा दिनु पर्दा नि
जस्तै गायकको कुरा गर्ने हो भने बद्री पङ्गिनी होइन, अनि राजु परियार, खुमन अधिकारी, लोक गायकहरू हजुर, अनि पशुपति शर्मा होइन, उहाँहरूलाई मनपर्छ।
लोक गायकहरू। एउटा लोकगीत राम्रो गाइदिनु न, पशुपति शर्माको भए पनि हुन्छ, बद्री पुग्नेको भए पनि हुन्छ।
बद्री पङ्गिनीको वनमा काँडा छ भन्ने हो?
होइन होइन, उहाँको त भगवान् भण्डारीको होला त।
हो है, होइन है? ए खै कुन हो?
ससुरालीमा छ नि उहाँको चर्चित।
ए ससुरालीमा।
अथवा धेरै छन् उहाँको गीत, सम्झिनु न एउटा
मैले ठ्याक्कै गीत चाहिँ अब अहिले सम्झिनँ होइन, तर मन चाहिँ पर्छ।
एउटा यसो सम्झिनु न, पशुपति शर्माको अथवा कसैको।
पशुपति शर्माको पनि के के गीत छ मलाई ठ्याक्कै बिर्सेँ क्या मैले अहिले चाहिँ। हे आजकल मेरो के बस्यो बानी, कस्तो फेरि बिर्स्यो, बिग्रियो फेरि अर्को है।
ल ल ल,
हे आजकल मेरो के बस्यो बानी, पढाइतिर छ्यापैमा नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। Thank you.
त्यही भएर राजनीतिमा लाग्नु भएको हो क्या?
होइन,
तपाईँ त गायिका पनि हुनुहुने रहेछ, एकदम जाँचमा लाग्छ।
गायिका चाहिँ होइन,
भविष्यमा हुने सम्भावना देखियो है।
त्यो त सम्भावना त जेमा पनि हुनसक्छ, हामी काम जे गरे त्यही हुने हो कि।
तर स्वर अत्यन्तै अरू गायक, राष्ट्रिय गायक गायिकाको भन्दा कम छैन नि त तपाईँको त।
कहाँ त्यस्तो त राष्ट्रिय गायक गायिका जस्तो त कहाँ हुन्छ। अब उहाँहरू पुरा साधना गरेर होइन, गीत पुरै गरेर भोकल टेस्ट गरेर भनौँ न त्यो गरेको हुन्छ। हामी त यो गाउँमा गाउँघरतिर जङ्गलतिर गाउने मान्छे,
तपाईँ टेस्टै नगरी यस्तो गाइदिनु भयो नि।
हामी त जङ्गलमा टेस्ट गर्थ्यौँ नि त घाँस काट्ने बेलामा।
ठिक छ, राम्रो गाउनुहुन्छ है गीत तपाईँले। जस्तै अब अन्तिम अन्तिममा कुरा गर्नुपर्दा हजुरको अबको उद्देश्य होइन, अब चुनौती सँगसँगै हुन्छ नि, तपाईँको लङ टर्म राजनीतिको कुरा सोच्नु भएको छ कि? जस्तै अब तपाईँको नेकपामा पनि माथि विभिन्न किसिमका नेताहरूको चाहिँ खिचातानी कहिले के के गर्दा तपाईँको तल्लो लेभलको उम्मेदवारहरू प्रतिनिधिहरूलाई कतिको समस्या पर्छ? तपाईँ एकजना आफै प्रतिनिधि भएको नाताले चाहिँ के के सोचिन्छ यस्ता कुरामा चाहिँ केही छ सुझाव भन्नुपर्ने?
अब यस्तो छ, सुझाव नै भन्ने त सुझाव त होइन होइन, एउटा मेरो मनमा लागेको कुरा हो कि जस्तै जुन चाहिँ केन्द्र स्तरमा जुन राजनीति गर्ने हाम्रो जति पनि शीर्ष नेताहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ अहिले अब तत्कालीन एमाले र माओवादीको चाहिँ जुन चाहिँ एकता भयो होइन, त्यो एकता भइरहँदाखेरि चाहिँ जस्तै भनौँ न गुट उपगुटको जुन चाहिँ खेलहरू भइरहेछ नि, जस्तै म चाहिँ यो पक्षको फलानु, यो पक्षको फलानु, पूर्व माओवादी फलानु, पूर्व एमाले भनेर जति लाग्छ नि त, त्यो खासमा त्यस्तो चाहिँ लाग्न नहुने हो। किनभने एकता भइसके पछाडि त एउटै उसमा जानुपर्छ नि त, किनभने सबै हाम्रो नेपाल कम्युनिस्ट पार्टीको भिजन चाहिँ यो हो। नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एउटा सिद्धान्त होइन, अब एउटा जुन चाहिँ अहिले जुन समाजवाद उन्मुख राष्ट्र चाहिँ निर्माण गर्ने भनेर एउटा जुन चाहिँ जसरी संविधानले पनि के अरे प्रष्ट लेखिएको छ होइन, त्यो सँगसँगै हाम्रो नेपाल कम्युनिस्ट पार्टीको पनि एउटा जुन ऊ छ नि, त्यसलाई पुरा गराउनको लागि त मिल्नुभन्दा विकल्प त अरू छैन। जसरी चाहिँ हिजो पुरा कति 32-33वटा वामपन्थी जुन पार्टीहरू भनेर उ गर्थे, तिनीहरू सबैजना एउटा एक ठाउँमा आएर अहिले जुन चाहिँ माओवादी र एमाले जसरी चाहिँ एकता भएर आएको छ नि, एउटा शक्तिशाली एउटा जुन चाहिँ अहिले त यो नेपालको एउटा पहिलो राजनीतिक पार्टी भनेको त यो त सानो कुरा होइन नि त, राम्रो कुरा हो।
शक्तिशाली सरकार पनि भएको छ।
तर यसमा चाहिँ बिचमा भनौँ न कोहीलाई के चित्त बुझेन, कोहीलाई के चित्त बुझेन होइन, अब त्यो व्यक्तिगत इस्युलाई लिएर फलाना कहिले केपीले यो गर्यो अरे, कहिले प्रचण्डले यो गर्यो, कहिले माधवले, कहिले झलनाथले भनेर एकअर्कालाई पोलापोल गरेर बस्नुभन्दा चाहिँ सबैजना हाम्रो एउटा उद्देश्य भनेको एउटै छ, जहाँ चाहिँ गरिब जनताहरू भनौँ न समाजवाद भनेको के हो त, गरिब जनताहरूले चाहिँ
जस्तै यस्तै यस्तै कुरामा नाता गोता भर्ना गर्ने, नियुक्ति गर्ने भन्ने कुरामा कति धेरै चर्चा छ अहिले होइन, के लाग्छ हजुरलाई यस्तो कुरा?
त्यही त यो कुराहरू चाहिँ हामीलाई खासमा चित्त नबुझ्ने चाहिँ किन हो भन्दाखेरि चाहिँ जस्तै कहिले कुर्सीको लागि तानातान गर्ने, कहिले चाहिँ कसलाई त्यहाँ नियुक्ति गर्ने रे होइन, राजनीतिक नियुक्ति गर्दाखेरि चाहिँ मेरो नाता, मेरो आफन्त, मेरो भाइ, मेरो बहिनी, मेरो साला, मेरो साली भन्ने भनौँ न सम्धि होइन, अहिले सम्धि प्रकरण त्यो चाहिँ त्यस्तो भन्नुभन्दा त्यसमा चाहिँ के चाहिँ हो जस्तो लाग्छ भने मलाई होला त्यो उहाँ व्यक्ति चाहिँ सक्षम पनि हुनसक्छ, जो चाहिँ त्यहाँ नियुक्त हुनुहुन्छ नि, सक्षम हुँदा हुँदैखेरिको अवस्थामा पनि त्यहाँ नाताहरू जोडिदिएको पनि हुनसक्छ, अथवा यदि सक्षम नहुँदा नहुँदै पनि त्यो पदमा चाहिँ उहाँको चाहिँ कुनै ऊ नपुग्दाखेरि, क्राइटेरिया नपुग्दाखेरि पनि सम्धि भएकै कारण अथवा आफ्नो साली अथवा आफ्नो छोरा अथवा आफ्नो बहिनी अथवा आफ्नो एउटा भनौँ नजिकको नाता भएकै कारण गरेको हो भने त्यो चाहिँ गलत हो।
सम्धि।
नत्र उनको क्षमताले जान्छ भने आफ्नै श्रीमती पनि जान सक्छ, आफ्नै छोरा पनि जान सक्छ, आफ्नै बाउ जान सक्छ, आफ्नै जो पनि जान सक्छन्, किनभने सबैजनासँग चाहिँ लडेर उसको क्षमताले भ्याएर गएको त हो नि त्यहाँ। त्यसलाई चाहिँ अब नराम्रो नै एकैचोटि चाहिँ त्यो त्यसमा केही हुने बित्तिकै चाहिँ नराम्रै भनौँ न नकारात्मक नै सोचिहाल्नु पर्ने चाहिँ होइन। तर जुन अहिले समसामयिक हिसाबले चाहिँ पछिल्लो अवस्थामा मिडियादेखि लिएर हरेक ठाउँमा चाहिँ यसो भयो उसो भयो भनेर आउँदाखेरि चाहिँ हामीलाई अलिकति चाहिँ के लाग्छ भने हामी त जस्तै एउटा पार्टीको हिसाबले पनि एउटा जिम्मेवारी स्थानमा छौँ होइन, र अर्को कुरा चाहिँ जनताले चाहिँ चुनेर पठाएको जनप्रतिनिधिको हिसाबले पनि हामी त एउटा जिम्मेवार ठाउँमा छौँ नि त। त्यसो हुँदाखेरि जस्तै पार्टीको एउटा एक हिसाबको त्यहाँ हुँदाखेरि चाहिँ जस्तै भनौँ न कुन लाइनको हो भनेर हामीले सोध्छौँ। अब हामी कुन लाइन, हामी त नेकपा लाइन हो होइन, हामी त यो लाइन त्यो लाइन व्यक्तिको पछि लाग्ने होइन, हामी त सिद्धान्तको पछि लाग्ने।
पार्टीको पछि हो बरु।
जुन चाहिँ पार्टी जुन पार्टी चाहिँ विधिले चल्छ, सिद्धान्तमा चल्छ, जुन आफ्नो एउटा आफ्नो प्रक्रियामा चल्छ होइन, त्यसलाई मान्ने हो हामी त, कुनै व्यक्तिलाई मान्ने होइन होइन। त्यसो हुँदाखेरि चाहिँ हामीले जस्तै गाउँमा हामी चाहिँ यसरी लाग्नुपर्छ है भनेर हामी एउटा कन्भिन्स गराउँदाखेरि विशेष गरी त यहाँको जुन चाहिँ अहिले सिंहदरबारमा बस्ने नेताहरू हुन्छ नि, केन्द्रमा बस्ने नेताहरू, उहाँहरूभन्दा बढी भिज्ने जनतासँग दिनकै ठोकिने भने त हामी हो नि त, किनभने हामी स्थानीय तहमा छौँ, स्थानीय सरकारमा छौँ र हामी त्यही बस्छौँ। हामी जे गर्दा पनि खाँदा बस्दा उठ्दा सुत्दा जे गर्दा पनि हामी त जनतासँग छौँ नि त। हामी त हामीले भोलि जस्तै नेकपा पार्टीले यस्तो राम्रो काम गर्यो भने मैले राम्रो काम गरेँ भने न नेकपाले राम्रो काम गर्यो भन्छ त्यहाँ त, नत्र त यो माथिको त प्रभाव एउटा एक हिसाबको यो सामाजिक सञ्जालमा छाउने प्रभाव मात्रै हो, अरू त के हो।
भन्नाले समस्या नआओस् पार्टीमा भन्ने हजुरको विचार।
मेरो त बिल्कुलै समस्या कहिले पनि नआओस्, पार्टीको नेतृत्व नेताहरूको कारणले गर्दाखेरि चाहिँ जनताहरू भाटभैलो नहोस्, यो गाउँ देश चाहिँ एउटा एक हिसाबले स्थिर राजनीति भयो, अब चाहिँ एउटा गतिमा जान्छ भनेर सबैजनाले एउटा अपेक्षा लिएको छ नि त यो अहिलेको सरकारप्रति। यो सरकार चाहिँ काहीँ पनि नचुकोस्, जसरी हुन्छ जुन चाहिँ यो राष्ट्रको आर्थिक समृद्धिको लागि अहिले जुन चाहिँ सरकारले लिएको छ नि सुखी नेपाली समृद्ध नेपाल भनेर एउटा जुन नारा छ, यो नारालाई चाहिँ मूर्त रूप दिनको लागि, यसलाई सफल बनाउनको लागि चाहिँ सबैजना आफ्नो तर्फबाट लागौँ। कोही कोही पनि
ओके, जस्तै अन्तिममा जस्तै यो कुरामा समस्या अन्तिममा है हजुरलाई जस्तै भ्रष्टाचार भन्ने कुरा महत्त्वपूर्ण छ नि। हजुर यो उमेरकी मान्छे राजनीतिमा लाग्नु भएको छ, राजनीति गएपछि पैसै पैसा कमाइछ भन्ने मान्छेमा मन छ, तपाईँलाई पनि त पैसा कमाउन मन लाग्छ होला नि त यो उमेरमा, धेरै पैसा विभिन्न बजेटका कुरा आउँछन् नि, भ्रष्टाचारको बारेमा के भन्छ अन्तिममा?
त्यस्तो लाग्दैन। तपाईँले जुन क्वेसन गर्नुभयो नि मलाई पैसा कमाउन मन होला, यदि मलाई पैसा कमाउन मन लागेको भए म यहाँ के त्यत्तिकै त्यो गाउँतिर एउटा उ गर्नलाई आउँछु होला? म त जागिर खान्थेँ होला पैसा आउने ठाउँमा। म त कुनै एनजिओमा, म त एनजिओमा काम गर्ने मान्छे त एनजिओमा एउटा भनौँ न एउटा अफिसर लेभलमासम्म मात्रै पुग्यो भने पनि त्यहाँ त राम्रो तलब आउँछ त, त्योभन्दा करोडौँ पैसा आउँछ।
त्योभन्दा करोडौँ पैसा आउँछ नि तपाईँको स्थानीयमा बजेट छैन, तपाईँकै हातमा हुन्छ नि त त्यो पैसा, के गर्नुहुन्छ?
यस्तो स्थानीय, सुन्नुहोस् न, मेरो हातमा छ, मैले हातमा आयो भने स्थानीय तहमा आएको बजेटलाई यदि मैले लिएँ भने म त्यहाँ गएको के अर्थ? म त त्यो बेकार, बरु म भनौँ न त्यो के गरेर मरे पनि हुन्छ कि त्यस्तो यहाँ त्यहाँ गएको।
एक करोड भ्रष्टाचार गर्नु न तपाईँ त्यो भए।
मलाई त्यो चाहिएको पनि छैन, किनभने खेतीपाती यताउता सबै उ गरेर मेरो आफू आफू खानालाई पुगेको छँदैछ होइन। कसैले लौ न हजुर मलाई चाहियो, म चाहिँ भोकै भएँ आजको रात भनेर बस्नु परेको छैन है। अनि त्यस्तो भइरहँदाखेरि चाहिँ आफू सन्तुष्ट छु भने म किन त्यहाँ भ्रष्टाचार गर्न जानु? त्यहाँ जस्तै मैले भन न मानौ त्यहाँ केही रुपियाँ मैले भ्रष्टाचार गरेर केही खानु खायो भने घुस भनौँ न, अहिले घुसपेटको कुरा छ होइन, त्यसो गरेछु भने त्यो गर्नुको साटो चाहिँ त्यसको काम एकदमै क्वालिटी गरायो भने त्यो गाउँको विकास छिटो हुन्छ नि त। हामीले खाएपछि अनि अरूले के गरोस् त? हामी जो चाहिँ यो गर्न हुँदैन भनेर
तर नेताहरूले यसै भन्छन् तर खान्छन् भन्ने कुरा छ नि यहाँ त।
त्यो त व्यक्तिमा भर पर्छ। जस्तै अब जस्तै मैले
तपाईँका परिवार बुवा आमा आफ्नो चाहिँ दाइ भाइ दिदीबहिनीलाई पैसै पैसा ल्याएर चाहिँ सुकिला मुकिला पार्न मन छैन?
सबैजना आफू काम गर्ने हो, आफू दुःख गर्ने हो, आफू दुःख गरेर पैसा कमाउँछ भने कमाओस्, तर कसैको छलकपट गरेर, कसैको चाहिँ भनौँ न यो सरकारी पैसा दुरुपयोग गरेर अथवा कसैलाई ठगेर ढाँटेर छलेर चाहिँ कहिले पनि नखाओस्। म पनि खाँदिनँ।
त्यही प्रण गर्नुहुन्छ तपाईँ?
र म त त्यो यो सबैजनालाई म भन्न चाहन्छु कि हामीले त्यसरी चाहिँ अरूलाई छलेर अरूको भनौँ न सरकारी पैसा अथवा विभिन्न उसमा चाहिँ भ्रष्टाचार गऱ्यो भने चाहिँ, भ्रष्टाचार गरेर यदि मैले पैसा अकुत सम्पत्ति कमाउँछु भने त्यो जस्तो नर्की जीवन चाहिँ कसैको हुनेवाला छैन। किनभने उसँग पैसा भयो भने नि मनमा सन्तुष्ट नै हुँदैन क्या। म त अहिले मसँग थोरै म आफू यताउता हिँड्नलाई आफूलाई पुग्दो भनौँ न आफू छँदैछ होइन, म एकदम आत्मसन्तुष्ट छु। त्यसो भएपछि मलाई आनन्द भयो, कसैको ऊ पनि भएन।
सबै नेताले यसै गर्नु पर्यो कि होइन?
अब सबै नेताले गरिदिए त हुन्थ्यो, अब कुनै कुनैले प्रायःले गरिरहनु पनि भएको छ होला होइन, त्यो अरूको कुरा चाहिँ मलाई थाहा भएन। तर म आफू चाहिँ के गर्छु भने म चाहिँ त्यसरी कमाउनु पनि नपरोस्। यदि त्यसरी कमाउने नै हो भने म यहाँ यो क्षेत्रमा किन लाग्नु पर्थ्यो? म कुनै म अर्को छुट्टै आफ्नो छुट्टै आफ्नै छुट्टै किसिमको बिजनेस गर्थेँ होला, हुन्छ नि त्यस्तो गर्छु।
राजनीति गर्नुहुन्न थियो।
तर यदि पैसा कमाएछु भने म दुःख गरेर कमाउँछु, कुनै काम गरेर कमाउँछु। तर यो यतापट्टि म जनप्रतिनिधि भएको कारणले गर्दा चाहिँ म पैसा यति कमाउँछु भने चाहिँ मेरो त्यस्तो छैन।
ओके ओके,
त्यो चाहिँ गर्न पनि नपरोस् र गर्दिनँ पनि।
हस् हस्, thank you very much समयको लागि।
ल हस्, thank you. हे आजकल मेरो के बस्यो बानी, पढाइतिर छ्यापै मन नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने।